राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी अभियोगमा मुद्दा परेकाले उहाँ आफै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभएको हो। अदालतमा लामिछानेको बयान लिने र बयान सकिएपछि थुनछेक बहस हुने बुझिएको छ। थुनछेक बहस सकिएपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा छाड्ने भन्ने आदेश आउने प्रहरीले काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। उक्त सहकारीबाट अपचलन भएको रकम सहित प्रहरीले 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ बिगो माग दावी गरेको छ। लामिछाने पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा यही पुस 25 गते मात्र धरौटीमा रिहा हुनुभएको थियो।